रबि लामिछाने र उनकी श्रीमती निकिता पौडेलले गरे यति धेरै सहयोग। जेठ 31 गतेसम्म यातायातको साधन नखुल्ने। चार देशको नियमित उडान तालिका सार्वजनिक। राउटेमा कोरोना पुष्टि भएन। सविता माताले गरिन् 78 सालको डरलाग्दो भविष्यवाणी र चीनले संसारभरि विध्वंस मचाएको भन्दै ट्रम्पले मागे $10 ट्रिलियन क्षतिपूर्ति। नमस्कार, अब सुरु गरौँ खबर विस्तारमा। कोरोना महामारी बढिरहेको बेला नेपालमा कलाकार तथा सञ्चारकर्मीहरूले सहयोग गरिरहेका छन्। चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेल र उनका श्रीमान सञ्चारकर्मी रबि लामिछानेले कोरोनाका कारण समस्यामा परेका प्राविधिकहरूलाई खाद्यान्न सहयोग गरेका छन्। रबि लामिछानेले र निकिता पौडेल पछिल्लो समय सामाजिक काममा पनि उत्तिकै अग्रसर देखिएका छन्। निकिताले प्राविधिकहरूलाई सहयोग गरेको फोटो सामाजिक सञ्जालमा अपलोड गरेकी थिइन्। आफूले यो कोरोना महामारीको बेला सकेको सहयोग गरेको र अरूलाई पनि सहयोग गर्न आग्रह गरेकी छिन्। यो महामारीको बेला मानवताभन्दा ठूलो केही होइन भन्ने भनाइका साथ उनीहरू दुःख पाएका जनताहरूलाई सहयोग गर्ने अभियान चलाएका हुन्। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म यातायातको साधन नखुल्ने भएको छ। जारी निषेधाज्ञा जेठ 31 गतेसम्म लम्ब्याएपछि सार्वजनिक तथा निजी यातायातको साधन नखुल्ने भएको हो। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा 11 दिन थप्दै जेठ 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। यो अवधिमा अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी, पशु स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन मात्र चलाउन पाइनेछ। यस्तै खानेपानी, विद्युत मर्मत सम्भार, दूरसञ्चार, इन्टरनेट मर्मत, कार्गो कुरियर लगायतका साधन पनि चलाउन पाइनेछ। निर्माण सामग्री बोकेका सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म चलाउन पाइनेछ। यस्तै उपत्यकाभित्र खाद्यान्न पसल बिहान 9 बजेसम्म खोल्न पाइनेछ। मास्क सेनिटाइजर उत्पादन गर्ने कारखाना, सरकारी छापाखाना राति 9 बजेदेखि बिहान 9 बजेसम्म सीमित जनशक्ति प्रयोग गरी खोल्न पाइनेछ। चार देशका नियमित उडान हुने भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका सार्वजनिक गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार जेठ 18 गतेबाट लागू हुने गरी नै तालिका सार्वजनिक गरिएको हो। मन्त्रालयका अनुसार टर्किस एयरलाइन्सले इस्तानबुल काठमाडौँ इस्तानबुल उडान हुँदैछ। त्यसैगरी नेपाल एयरलाइन्सले काठमाडौँ दोहा काठमाडौँ प्रत्येक सोमबार र काठमाडौँ दिल्ली काठमाडौँ प्रत्येक बुधबार उडान हुँदैछ। कतार एयरवेजले दोहा काठमाडौँ दोहा प्रत्येक सोमबार उडान हुने मन्त्रालयले जनाएको छ। एयर इन्डियाले दिल्ली काठमाडौँ दिल्ली प्रत्येक शुक्रबार उडान भर्ने गरी मन्त्रालयले अनुमति दिएको जानकारी दिएको छ। चीनबाट हिमालय एयरलाइन्स र चिनिया एयरलाइन्सले हप्ताको एक एक उडान गर्न पाउने भए पनि तालिका सार्वजनिक भएको छैन। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा कोभिड-19 संक्रमण भेटिएन। सुर्खेतको गुर्बाकोट नगरपालिका 11 आफसोती जनैघाट जंगलको फेरी नदी किनारमा बसोबास गर्दै आएका ती समुदायको एन्टिजेनबाट स्वाब सङ्कलन गरिएको थियो। सङ्कलित स्वाबको रिपोर्ट नेगेटिभ आएसँगै सो समुदायमा कोरोना पुष्टि नभएको हो। परीक्षण गराएका सबैको रिपोर्ट नेगेटिभ आएको गुराँस गाउँपालिकाका स्वास्थ्य शाखा सहसंयोजक निराजन विष्टले जानकारी दिनुभएको छ। उनले भने गाउँपालिकाबाट स्वास्थ्यकर्मीको टोली राउटे बस्तीमा पुगेर स्वाब सङ्कलन गरिएको थियो। परीक्षण गराएकोमा कसैको पनि कोरोना पुष्टि भएन। उनले कतिजनाको स्वाब सङ्कलन गरिएको थियो भन्ने जानकारी भने दिएनन्। राउटे महिलाले कोरोना परीक्षण आफ्नो धर्म विरुद्ध हुने जनाउँदै स्वाब सङ्कलन गर्न अस्वीकार गरेको बताइएको छ। स्वाब सङ्कलन गर्नु अगाडि राउटेका मुखिया सूर्यनारायण शाहीले आफ्नो जनतामा कोरोना नलागेको जनाउँदै परीक्षण नगर्न आग्रह गर्दै आएका थिए। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पुनः एकपटक कोरोना भाइरसको विषयमा चीनमाथि निशाना साधेका छन्। कोरोना भाइरसको ल्याब लिक थ्योरीमाथि बढ्दो चर्चाका बीच ट्रम्पले भने, अब सबैले यहाँसम्म कि तथाकथित दुश्मनले पनि मान्न थालेका छन्, ट्रम्प चाइना भाइरस वुहानको ल्याबबाट लिक भएको विषयमा सही थिए। ट्रम्पले भनेका छन्, चीनले अमेरिका र संसारभरि जति विध्वंस मचाएको छ त्यसको लागि उसले $10 ट्रिलियन क्षतिपूर्ति दिनुपर्छ। उनले आफ्नो बयानमा भने, डाक्टर फाउची र चीनबीच जे जति कुराकानी भएको छ त्यसलाई कसैले पनि नजरअन्दाज गर्न सम्भव छैन। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस र उशान भाइरस भन्ने गर्छन्। चीनले यो विषयमा कडा आपत्ति जनाएको थियो र यसलाई जातिवादी बताएको थियो। यस वर्षको सुरुवातमा विश्व स्वास्थ्य संगठनको एक समूह महामारीसँग सम्बन्धित तथ्यबारे पत्ता लगाउन वुहान गएको थियो।
यद्यपि मार्चमा आफ्नो रिपोर्ट जारी गरेर डब्ल्युएचओले कोरोना भाइरस वुहानको प्रयोगशालाबाट संसारभरि फैलिएको थियो भन्ने कुरालाई पुष्टि गर्न पर्याप्त तथ्य फेला नपरेको बताएको थियो। चीनमाथि अनुसन्धानमा विश्व स्वास्थ्य संगठनको समूहलाई सहयोग नगर्न र वुहान प्रयोगशालासँग सम्बन्धित जानकारी लुकाएको आरोप पनि लागिरहन्छ। नमस्कार, नयाँ नयाँ खबरको लागि हामीसँगै रहनुहोला।